बस्नु नै एकछिन, बस्नु नै एकछिन।
थाकिसक्ने हेम खत्री, 18-20 वर्ष बिहे गरेर म पनि बसेको हो। जबरजस्ती तिमीसँग अधिकार लिन सक्छु, यति याद राख, न त जान पनि दिन सक्छु।
उहाँ त अहिलेसम्म उहाँको नागरिकता बनेको छैन, याद गर्नु होला।
पीडाको आँसु झार्छ
नागरिकता बनाउनु पर्यो, उहाँको नागरिकता बनाउनु पर्यो। फर्स्ट अफ अल मिडियाको ध्यान आकर्षण होस्। हो,
सबैसँग छुट्याएर किन राख्नुभयो? मसँग किन बिहे गर्नुभयो? मेरो घर व्यवहार किन बिगार्नु भयो? मलाई किन आज रोडमा ल्याएर छोड्नुभयो? आज मेरो जिन्दगी त बिग्रियो बिग्रियो, मेरो दुईटा छोराको पनि जिन्दगी बिग्रिएछ। पाप लाग्छ, खबरदार हेम खत्री, खबरदार।
मलाई करेक्ट ज्याप बनाउने षड्यन्त्र अहिले पनि समाप्त भएको छैन, पेन्डिङमा राखिएको होला।
पनि हरेक अन्तर्वार्तामा भन्नु
जान्छु उहाँसँग जान्छु,
तपाईँ कानुनी बाटोबाट जानु न,
भएको छ होइन,
कानुनी बाटोबाट
किन नजाने? ए सुन्नु न, तपाईँ
आफ्नो श्रीमानको घरमा कानुनी किन चाहियो?
होइन, तपाईँ हो तपाईँको ए बाबा मैले बुझिसकेँ, तपाईँ जुनेलो पड्किए जस्तो तपाईँ नपड्किनु, नचर्किनु हो।
मैले 1 वर्ष बसेको होइन, 6 महिना बसेको होइन, 18 18 20 20 वर्ष मैले बसेको हो नि त। म खेलाउन होइन नि, चाहिए खेलायो, नचाहिए फालिदियो। किन फाल्नुभयो?
पुण्य गौतमको कठालो कर्याप झ्याप बनाएर अनि सजाय दिलाउँछु, खोरमा जाग्छु भन्ने तपाईँले सोचेको हो? यदि हो भने लाटो कोसेरोले दिउँसै सपना देखे जस्तै तपाईँ सपना देखिरहनु भएको छ। पढिँदैन।
रहेका छौँ, हरेक अन्तर्वार्तामा भनिरहेका पनि छौँ।
मैले आफ्नो अधिकार पाएन नि तपाईँको घरको अगाडिमा गएर जान दिन सक्छु तपाईँको नाम लेखेर।
तपाईँलाई न्याय दिनका लागि तपाईँलाई आफैले भाइटिका लगाउँछु भनेर पुण्य दाई लागि पर्नु भएको
हुलमुलमा दिउ जोगाउनु अनि गाउँका
श्रीमानले जब हक र अधिकार नदिए पनि नि आइमाई जबरजस्ती आफ्नो हक र अधिकार खोज्ने अधिकार छ के।
ए बाबा रिँडे ढिपीले मात्रै हुँदैन।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
पक्कै पनि फेरि पनि लागेन, उहाँको मोबाइल स्विच अफ रहेछ होइन।
Mobile you have dialed is switched off.
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
यो मन सम्हाल्नै गाह्रो, जब सम्हालिन्छ नि पक्कै पनि बहार जस्तै सुवासिलो हुन्छ। नमस्कार आदरणीय दर्शकबिन, म प्रदीप विवश भण्डारी। दर्शकबिन, यति बेला तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ अनुहार नचिनेका होइनन्, जो पीडादायी अनुहार नै हुन्। यति बेला माला शाह निकै पीडामा हुनुहुन्छ भन्ने जतिले हेर्दै हुनुहुन्छ सबैले थाहा पाउनु भएको छ। उहाँ अब कसरी न्याय पाउनुहुन्छ, के कसरी कदम चालिरहनु भएको छ। अब उहाँका पूर्व जर्नेल आर्मी, उहाँका पति जो हेम खत्री हुनुहुन्छ, उहाँलाई कसरी झिकाउनुहुन्छ, उहाँबाट कसरी न्याय पाउनुहुन्छ। केही दिन अगाडि मात्रै अन्तर्वार्तामा मालाजीले अब श्रीमानकै घरमा गएर बस्छु भन्ने यस्ता कुरा पनि गर्नुभएको थियो। अब गएर बस्नुहुन्छ कि हुन्न, उहाँले कसरी न्याय पाउने सोचिरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ, ती अपडेट दिनका लागि यति बेला उहाँहरूलाई फ्रेममा निम्ताएका छौँ। सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
के छ माला दिदी, पछिल्लो अपडेट होइन?
म पुण्य गौतम।
तपाईँले न्याय पाउनुपर्छ न्याय पाउनुपर्छ भनेर दिनरात कराइरहनु भएको छ। तपाईँ रुँदा रुँदा तपाईँका आँखाबाट आँसु सिद्धिसकेका छन् होइन? अब तपाईँले कसरी न्याय पाउँछु भन्ने आशा गरिरहनु भएको छ, विभिन्न अन्तर्वार्ता दिइरहनु भएको छ। हरेक अन्तर्वार्तामा नरोएका अन्तर्वार्ताहरू कुनै पनि छैनन्। तपाईँको पीडा हामीले प्रष्ट देखेका छौँ, दर्शकहरूले भिडियो मार्फत देख्नु भएको छ भने तपाईँलाई प्रत्यक्ष भेटेर हामीले अन्तर्वार्ता गरिरहँदाखेरि तपाईँको मन जलेको, तपाईँको आँखाबाट आँसु चोएको हामीले देखेका छौँ होइन? अब तपाईँले कसरी न्याय पाउँछु, के गरेर न्याय पाउँछु भनेर अगाडि बढिरहनु भएको छ, कस्ता कदमहरू चालिरहनु भएको छ अहिले?
अब त्यही आज ठ्याक्कै 15 दिन भइसक्यो बुढो आउनु भएको छैन। अब किन आउनु भएको छैन? आउनु पर्यो, कुरा गर्नु पर्यो। अब कसरी समस्याको समाधान हुन्छ त्यो मिल्नु पर्यो। अब 15 दिन भइसक्यो, लुकेर समस्याको समाधान हुँदैन। म त्यही भन्न चाहन्छु।
पक्कै पनि पछिल्लो समय त झन् हेम खत्रीले अब उल्टै अन्याय गर्नुभएको छ, उहाँले आफै अन्यायमा पार्नु भएको छ आफ्नी श्रीमतीलाई। तैपनि झन् पुण्य गौतम जसले उनकी श्रीमती माला शाहलाई न्याय दिन्छु भनेर अनेक विभिन्न न्यायमा अन्यायमा परेका मान्छेहरूलाई न्याय दिँदै हिँड्ने नाम जस्तै काम गर्ने पुण्य गौतमलाई समेत उहाँले उजुरी दिनुभएको छ, अपराध भनेर उहाँलाई उजुरी दिनुभएको छ। पुण्यजीलाई अब जेल जाने भन्ने सम्भावनाहरू पनि धेरै देखिएको छ पुण्य सर होइन? अब यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? अब मालाजीलाई चाहिँ कसरी न्याय दिने त? जर्नलजी आफै लुकिरहनु भएको छ, तपाईँहरू मिडियामा आइरहनु भएको छ, के भइरहेछ?
अब मैले जो चोर उसैको ठुलो स्वर भने कसैलाई चोर भनेको ठहर्दैन भने मैले स्पष्ट भन्न चाहन्छु, किन मुख लुकाएको होला जज साहबले, किन पिठ्यौँ फर्काएको होला? अनि यो दुनियाँमा उहाँ नै पहिलो व्यक्ति हो कि जज साहब हेम खत्री बर्खास्तगीमा परेको, नक्कली कृत्य जाली सर्टिफिकेटको कारण जागिर खोसुवामा परेको, अझ झर्रो नेपाली भाषामा भन्नुपर्दा कृत्य सर्टिफिकेटको कारण डामेर छोडिएको जर्नेलको रूपमा मैले उहाँलाई अपमानित गर्नु हुँदैन भन्ने मैले मान्यतालाई पनि आत्मसात गर्दै के भन्न चाहन्छु भने दुनियाँमा जज साहब तपाईँ पहिलो व्यक्ति हो जो आफै उजुरी दिनुहुन्छ र उजुरी दिने व्यक्ति नै फेरि प्रहरी चौकी आउँदैन। यो के गरिरहनु भएको छ तपाईँ? के तपाईँ दूरबीन लगाएर हेर्दै हुनुहुन्छ? तपाईँले यो चेक गरिरहनु भएको छ माला शाहजी त्यहाँ नभएपछि, मिडिया हार खाएर थाकेपछि, मिडिया फर्किएपछि, माला शाहजी नभएपछि, लाइन क्लियर भएपछि, सबै मान्छे दोला पसिसकेपछि पुण्य गौतमको कठालो कर्याप झ्याप बनाएर अनि सजाय दिलाउँछु, खोरमा जाग्छु भन्ने तपाईँले सोचेको हो? यदि हो भने लाटो कोसेरोले दिउँसै सपना देखे जस्तै तपाईँ सपना देखिरहनु भएको छ। म भन्न चाहन्छु तपाईँ मिलेर जानुहोस्, म अपमानित गर्न चाहन्न। तपाईँको व्यक्तिगत जिन्दगी राम्रो होस्, तपाईँको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको मैले एकपटक होइन अनेक पटक कामना गरिसकेको छु। र म अझै पनि यो भन्छु, यदि मालाजीले त भन्नुभएको छ मैले झुटो बोलेको भए सौला बेहोरौँला, यहाँ घरबेटी आमैले हेरी यही ठाउँमा बसेर तपाईँहरू सारा मिडियालाई साक्षी राखेर म यत्रो उमेरको भइसकेँ, 6 विष 7 विषभन्दा बढी भइसकेँ, अर्थात् 70 वर्षको उमेर छेउछाउमा पुगेको मान्छे, बुढी मान्छे, म धर्म छाड्दिनँ, म स्पष्ट बोल्छु, दुधको दुध पानीको पानी छुट्याउँछु। यी माला नानी मेरो श्रीमती हुन् भनेर जर्नेल हेम खत्रीले यही कोठा लिएको हो भनेर हामी जहाँ इन्टरभ्यू गरिरहेका छौँ त्यहाँ उहाँले भन्नुभएको थियो। त्यसको खण्डन तपाईँले गर्नुभएको छैन। यदि मालाजीले फ्रड गरेको हो भने तपाईँले क्याटेगोरिकली प्रमाणसहित विथ एभिडेन्स, यहाँ एउटा महिलाले मलाई दिउँसै रात पार्ने गरी यहाँ सिल्ली बनाउन खोजिरहेकी छिन् भनेर तपाईँले भन्नुहुन्न थियो। तपाईँ जतिको चलाख, तपाईँ जतिको ट्यालेन्टेड मान्छेले त पक्कै भन्नुहुन्थ्यो, किनभने तपाईँ गौरवशाली इतिहास बोकेको नेपाली सेनाको एक उच्च स्तरीय अफिसर पनि हुनुहुन्थ्यो कुनै समय, भलै अहिले वर्दी खोसिएको छ, फुली थुतिएको छ। र मैले यति भनौँ एकदम टु the point, अब कुरा छोडिदेऊ इतिहासमा के भयो, धेरै बोलियो, धेरै मिडियाबाजी भयो, अब कुराले चिउरा नबुझ्ने भयो, काम गर्नु पर्यो, काम गर्नु पर्यो, न्यायको ढोका ढकढकाउनु पर्यो, इन्साफको तराजुमा तौलिनु पर्यो। यहाँ जर्नेल भनेको कुनै देवादिदेव महादेव पनि होइनन्, अलेक्जेन्डर the great पनि होइन।
अब कहिले तौलिनुहुन्छ त तपाईँले इन्साफको तौलमा कहिले तौलिनुहुन्छ तपाईँहरूले?
हजुर,
अब माला दिदीलाई कसरी न्याय दिन्छु भन्ने सोचिरहनु भएको छ?
त मालाजी पनि होइन, मालाजीले पनि मिडियाले गर्ने काम भनेको के हो भने, मिडियाले तपाईँलाई यहाँबाट नि, हामी अहिले यहाँ रातो पुलमा बसेका छौँ भने तपाईँलाई बढीमा कालो पुल देखाइदिन्छ।
तपाईँले त मिडियामा त धेरै बोल्नु भएको छ होइन, अब न्याय दिन्छु भनेर।
जानी त बाइकमा दुई खुट्टाले अथवा केही गरेर हो नि त, मिडिया आफै जाँदैन। मिडियाले तपाईँलाई रोशनी दिन्छ, प्रकाश दिन्छ, अँध्यारोमा उज्यालो दिन्छ। बाँकी पहल तपाईँले गर्ने हो। मिडियाबाजीभन्दा ज्यादा, अब स्टन्टबाजीभन्दा ज्यादा मिडियालाई हार्दिक सम्मान नमन गर्दै अब काशी जानु छ, काशीकै बाटो हिँड्नु पर्यो, कानुनको ढोका ढकढकाउनु पर्यो, प्रहरी प्रशासन, राज्य, नियम कानुन, ऐन, संविधान सबैलाई विश्वास गरेर अगाडि बढ्नु पर्यो। मालाजीलाई त्यही भन्न चाहन्छु।
माला दिदी अब कसरी विश्वस्त हुनुहुन्छ त? तपाईँले न्याय पाउँछु भन्ने विश्वस्त हुनुभएको छ कि छैन होइन? पुण्य दाईले तपाईँको साथ त छाड्नु भएको छैन, तर पनि तपाईँले न्याय पाउनु होला भन्ने त्यति मलाई शङ्का लागिरहेको छ, तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न भनेर। हेम खत्रीजी आफै लुकेर बसिरहनु भएको छ उहाँलाई उजुरी दिएर पनि होइन। अब पुण्य दाईले चाहिँ मलाई न्याय दिनुहुन्छ, मेरो दाईले न्याय दिनुहुन्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ तपाईँ आफै चाहिँ?
मलाई पुण्य दाईमाथि त पुरा भरोसा र विश्वास छ, तर मेरो भनाइ के छ, उहाँ जब भन्नुहुन्छ माला मेरो श्रीमती होइन भने पुण्य दाईमाथि मुद्दा दिएर चोर जस्तो लुक्ने कारणै छैन नि।
तपाईँ चोर नभन्नुहोस् न, तपाईँको पतिदेव हो।
भन्ने नि, चोर भन्ने नि, जब होइन चोर जस्तो लुक्ने आउनु पर्यो नि आम्ना सामना।
ए बाबा, म तपाईँलाई भन्दैछु, होइन चोर भन्नु भएन कि तपाईँले आफ्नो पति स्वीकारिसकेपछि मालाजी माइन्ड your language.
मान्छेलाई त्यहाँ खटाउनु भएछ जे माला छ कि छैन भनेर किन मान्छेलाई खटाउनु? जब मलाई भन्नुहुन्छ मेरो श्रीमती होइन भने म छाती खोलेर जान्छु फिल्डमा, छाती खोलेर मिडियाको अगाडिमा आउँछु भने उहाँ पनि त मरद हुनुहुन्छ भने आउनुहोस् न मिडियामा, जब भन्नुहोस् मेरो श्रीमती छैन होइन भनेर। अहिले चोर जस्तो लुकेर मेरो श्रीमती होइन भनेर हुन्छ?
फेरि म तपाईँलाई भन्छु, चोर भन्ने शब्द प्रयोग कृपया नगरिदिनु होला, तपाईँको पति हो।
हुँदैन। भन्छु मलाई यत्रो रुवाएपछि त के भन्ने त?
त्यसकारण म तपाईँलाई भन्छु,
तपाईँले माला दिदी केही दिन अगाडि मात्रै भन्नुभएको छ हामीसँगैको अन्तर्वार्तामा म हेम खत्रीको घरमा जान्छु भन्ने कुरा गर्नुभएको छ,
आज ठ्याक्कै 15 दिन भइसक्यो भने उहाँलाई इज्जत भएको भए त आउनुहुन्थ्यो नि त, होइन?
होइन मेरो पनि भनाइ के भने या त यी कुराहरू सबै फजुल हुन् भनेर उहाँले तथ्य र प्रमाणसहित खण्डन गर्ने हो भने पुण्य गौतम माफी पनि माग्छ।
उहाँले के सोच्नुहुन्छ, उहाँले के भन्नुहुन्छ केही गर्न सक्दैन, पहिलाको डिएसपी एसपी मेरो काम गरेको हो, कानुनी रूपमा गयो भने म थिचिहाल्छु, केही गर्दैन, मिडियाबाजी कति गर्छ भनेर उहाँले त्यस्तो सोच्नु त्यो हो।
तर उहाँले
तर भगवान सत्यताको विजय हुन्छ, जसरी पनि सत्यताको विजय हुन्छ। आफ्नो हक र अधिकार उहाँले नदिए भने पनि म जबरजस्ती खोसेर लिन्छु उहाँसँग।
कहिले लिनुहुन्छ त? तपाईँले त भनिरहनु भएको छ जहिले पनि, हरेक
होइन, जान्छु उहाँसँग
तपाईँ
अन्तर्वार्तामा भन्नुभएको छ
जान्छु,
कानुनी बाटोबाट
होइन।
कानुनी बाटोबाट।
जानु न, किन नजाने? ए सुन्नु न, तपाईँ
आफ्नो श्रीमानको घरमा कानुनी किन चाहियो?
होइन, तपाईँ हो तपाईँको ए बाबा मैले बुझिसकेँ, तपाईँ जुनेलो पड्किए जस्तो तपाईँ नपड्किनु, नचर्किनु हो।
मैले 1 वर्ष बसेको होइन, 6 महिना बसेको होइन, 18 18 20 20 वर्ष मैले बसेको हो नि त। म खेलाउन होइन नि, चाहिए खेलायो, नचाहिए फालिदियो। किन फाल्नुभयो?
उहाँको पनि त चेलीबेटी छ, दिदी बहिनी छ नि त, होइन?
ए बाबा, तपाईँ समाज एउटा कुरा हुन्छ, कानुनले त जहिले पनि तथ्य र प्रमाणको आधार।
होइन, कानुनले हामीलाई सपोर्ट गर्दैन, कहिले पनि हाम्रो कानुन गर्दैन सपोर्ट।
त्यसो भए तपाईँ यत्तिकै जन्ती जुलुस लिएर जानुहुन्छ त, भैँसेपाटी जानुहुन्छ, जलजला जस्तो बन्नुहुन्छ?
हामी कानुन जान्दैन। म जान्छु, उहाँले कति थुनाउनुहुन्छ हामी पनि हेर्छु, हामी पनि मरदको छोरी हो, जस्तो कति थुनाउनुहुन्छ हामी पनि हेर्छु, उहाँलाई पनि हामी हेराउँछु।
तपाईँ यसो गर्नु, मालाजीले विजयको माला लगाउनु पर्यो क्या।
हजुर त्यसरी हेम खत्रीको घरमा आफै जान्छु भन्नुभयो भनेपछि त तपाईँ आफैलाई अप्ठ्यारो होला नि त तपाईँलाई केही।
के को अप्ठ्यारो हुन्छ? हाम्रो पुरा परवाह छ नि। आओस् न रातो पुलमा, जब पुलिसले उहाँ पुलिसको धम्की देखाउनुहुन्छ, ठिक छ हेराउनुहोस्, हामी भन्दैन। उहाँ भर्खर कर साहब जर साहब भएर घुर्केर आएर केही हुँदैन, जहिले पनि सत्यताको विजय हुन्छ।
ठिक छ, तपाईँ निर्दोष हुनुहुन्छ,
मेरो श्रीमानको जब श्रीमानले हक र अधिकार नदिए पनि आइमाईको जबरजस्ती खोज्ने हक र अधिकार छ। म जान्छु, के गर्नुहुन्छ हामी पनि हेर्छौँ।
तपाईँ अहिले जानुहुन्छ त?
आज होइन भोलि जान्छु।
होइन, तपाईँ कानुनमा टेकेर जानुहोस्, तपाईँ प्रहरी प्रशासन जानुहोस्, अड्डा अदालत जानुहोस्, तपाईँको ठाउँ छ, प्रमाण तथ्यसहित जानुहोस्।
भएको
पुण्यजी तपाईँलाई मैले यहीँनिर
तपाईँ
जति सुन, भएको जति
रोकेँ दुवैजनालाई है।
होइन,
सुन, भएको जति पैसा लिएर सबै गइसकेपछि म आधा अदालत गए पनि पैसा त चाहियो नि।
तपाईँ गइसकेपछि तपाईँको नामै माला, विजयको माला लगाएर आउनु पर्यो क्या।
मैले तपाईँहरूलाई यहीँनिर रोकेँ होइन,
ल्याउँछु, पशुपति बाबा माला ल्याएर लगाइदिन्छु।
हजुर,
मैले तपाईँहरूलाई एउटा प्रश्न गरिहालेँ।
हजुर,
तपाईँले कानुनी रूपले जाने भन्नुभयो, प्रहरी प्रशासन लिएर जाने भन्नुभयो, तर कहिले जानुहुन्छ?
हो हो,
आजसम्म धेरै दिन भयो नि त तपाईँहरू अन्तर्वार्ता
होइन, यो मेरो,
प्रशासन हाम्रो केही सुन्दै सुन्दैन, सुन्दै सुन्दैन नि।
गरिरहेको, तपाईँहरू कसरी जानुभएको छ? लिगल्ली कसरी गइरहनु भएको छ त?
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, पुण्य गौतमसँग किन सामना गर्ने, मालाजीसँग सामना गर्न नसकिसकेपछि पख्नु नै एकछिन, पख्नु एकछिन।
कानुन पनि थाकिसकेछ, कानुन पनि नि हेम खत्रीसँग थाकिसकेछ। त्यो लाजै नभएको मान्छे हो के, लाजै नभएको मेरो बुढोलाई।
पीडित मान्छे हो तपाईँ, हो पीडित मान्छेले भडा सुतार्छ म मान्छु, तर कुरा पख्नु, मेरो धैर्यतापूर्वक सुन्नुहोस्। कुरा के हो भने म माथि अहिले उजुर बाजुर गरिएको छ, जुनसुकै समय केस सकिएको छैन, म आज पनि रफू चक्कर काटिरहेको छु। कुनै पनि दिन टेकुले म माथि एक्सन लिन सक्छ, टेकुले नलिए अर्को ठाउँले पनि गर्न सक्छ। मलाई क्रैप झ्याप बनाउने षड्यन्त्र अहिले पनि समाप्त भएको छैन, पेन्डिङमा राखिएको होला, थकाउने कोसिस गरिएको होला। तर म भन्न चाहन्छु, आज मैले गरिबको उपचार गरेको छु, निमुखाको सेवा गरेको छु, दुखीहरूको आँसु पुसेको छु, बेसहाराको लौरो भएको छु, अनि होचा अर्गेला घाँस खोसिएका बाँस खोसिएकाहरूको आवाज भएको छु। पुण्य गौतमको हातमा हतकडी लगाउने कोसिस हुन्छ भने पनि यो आवाज रोकिँदैन, यो अझ बुलन्द भएर जान्छ। यदि गरिब दुखी निमुखा होचा अर्गेलाको आँसु पुस्नु, उनीहरूको सेवा गर्नु, उनीहरूलाई आर्थिक सहायता गर्नु, कसैले त्यसलाई दोष अपराध भन्छ भने पुण्य गौतम यस्ता अपराध पटक पटक दोहोऱ्याउनको निम्ति तयार छ। जहाँसम्म तपाईँको कुरा हो, धैर्य धारण गर्नुहोस् है, हुलमुलमा जिउ जोगाउनु अनि कालमा
श्रीमानले जब हक र अधिकार नदिए पनि नि आइमाई जबरजस्ती आफ्नो हक र अधिकार खोज्ने अधिकार छ के,
ए बाबा ऋणे ढिपीले मात्रै हुँदैन, परिपक्व ढङ्गले जानु पर्यो, कानुनी अधिकार स्थापित हुने गरी जानु पर्यो।
खोज्छु।
तपाईँले यसै गरी जाँदा त तपाईँ गौप्राणी तरिकाले तपाईँ सोझी हुनुहुन्छ, निर्दोष हुनुहुन्छ।
कानुनले हामीलाई सुन्दै सुन्दैन, हामी जस्तो गरिब मान्छेलाई, हामी जस्तो सोझो मान्छेको त कसले सुन्छ? सुन्दै सुन्दैन। सबैले भन्छ बाफ्रे बाप कर्नल जनरल मुजरिम हो नि त, कर्नल जनरल हो, सही भएको भए छानबिनमा जागिर किन जान्थ्यो? त्यस्तो सरकारलाई झुक्याउने मान्छे मलाई झुक्याउनु कुन ठुलो कुरो भएछ?
ए बाबा, तपाईँ ढ्याङ्ग्रो ठोकेर हाहाकार गर्दै बुलन्द आवाजका साथ त्यहाँ जानु त हुन्छ,
सरकारी जब साटिक पिटिक बनाएर सरकारलाई झुक्याउनु भयो भने म त एउटा महिला हो नि, गाउँघरको महिला सोझो, मलाई झुक्याउनु भयो नि त।
तर तपाईँ गइसकेपछि कानुनी रूपमा परिपक्व हिसाबले जानु पर्यो। अन्याय सहनुहोस् मैले भनेको छैन, प्रमाणसहित जानुहोस्। अड्डा अदालत भनेको तपाईँकै सेवाको निम्ति, राज्य प्रशासन तपाईँको सेवाको निम्ति छ।
उहाँले के सोच्नु, उहाँले के सोच्नुहुन्छ?
तपाईँले कानुन हातमा नलिनुहोस् न, तपाईँ समाजलाई कानुनलाई मनाएर एक हिसाबले आफू बलियो भएर दह्रो खुट्टा टेकेर जानुहोस्, मेरो भनाइ
उहाँले
अब दिदीको कुरालाई हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि
एउटा पीडित चेलीको निर्दोष अभिव्यक्ति, सोझो अभिव्यक्ति, गौप्राणी।
हिजो सुरुमा आउँदाखेरि दिदी पीडाको आँसु झार,
अहिलेसम्म उहाँको नागरिकता बनेको छैन, याद गर्नु होला, नागरिकता बनाउनु पर्यो, उहाँको नागरिकता बनाउनु पर्यो। फर्स्ट अफ अल मिडियाको ध्यान आकर्षण होस्, नागरिकता छैन रे, चान्चुने कुरा हो, एउटा नेपाली नागरिकको यहाँ नागरिकता छैन, कसरी बनाउनु पर्छ यो पुण्य गौतम दाई तयार छ जहाँ जान पनि।
पक्कै पनि हिजोको दिन मालाजी एउटा पीडाको आँसु झारिरहनु भएको थियो भने आज क्रोधको आँसु देखिरहेको छौँ हामीले उहाँकोमा होइन। अब उहाँ क्रोधमा आएर जसरी हुन्छ मैले न्याय पाएरै छाड्छु, मेरो श्रीमानको हक अधिकार सबै पाएरै छाड्छु भन्ने कुराहरू गरिरहनु भएको छ होइन। उहाँलाई पनि कानुनले व्यवस्था गरेको देखिन्छ नि त पुण्यजी यो कुरामा त।
व्यवस्था भन्दा पनि कानुनी उपचार पाइन्छ, किनभने
कहिले कहिले पाइन्छ त यो कुरा त?
कानुन होइन, कानुनले पनि थाकिसकेछ उहाँको सत्यता हेरेर।
कानुन थाक्दैन, अब हात हुन्छ।
कानुन होइन, कानुनले पनि उहाँको ती जावलाखेलको एसपी डिएसपी सर साहबले उहाँले भन्नुभएछ, हेर्नुहोस् सर, तपाईँ झुटो कुरा नगर्नुहोस्, तपाईँले 50 करोडको पनि सम्पत्ति दियो भने मालाको जिन्दगी आउँदैन, तपाईँ सकेसम्म मिलाएर राख्नुहोस्, तर मालाले तपाईँले छोड्न पाइँदैन, तपाईँ जति झुटो कुरा गर्नुहोस्, मालाले सत्य कुरा गरिरहेछ भनेर भन्दाखेरिमा उहाँको एसपी डिएसपी सरले उहाँले के भन्नुहुन्छ, ठिक छ हामी मिल्छु। 1.5 महिना उहाँ मलाई एक एक हप्ता 10-10 दिनमा बोलाएर मलाई कुरा गर्ने, मिठो मिठो कुरा गरेर मलाई पठाउने। लास्ट 1.5 महिना उहाँ महिला सेलको पुलिस दिदीबहिनीले भन्नुभयो, होइन अब त हामीले अब तपाईँले एउटा कोठामा बसेर म कुरा गर्न दिन सक्दैन, हामीलाई भोलि मिडियाले थाहा पायो भने नराम्रो भन्छ। ल ल माला यहाँबाट हामी मिलेर जाऊँ, म 10 दिनमा आउँछु, 10 दिनमा आउँछु भनेर मिलेर आएको मान्छे आउनु पर्यो नि त, घरमा आउनु पर्यो।
मैले तपाईँलाई भने वरिष्ठ अधिवक्ता बडबहादुर कार्कीजीसँग कुराकानी गराइदिएँ, अरू वकिलहरू पनि हुनुहुन्छ, कानुन छ, प्रहरी प्रशासन छ, त्यहाँ मुकेश सिंहज्यू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। इभन हामी सर्वेन्द्र खनालज्यूसँग पनि कुरा गर्न सक्छौँ, आइजिपीसँग, सिडिओसँग। त तपाईँ यो बाटो किन जानुहुन्न? यता पो जाने हो त, तपाईँको बाटो त्यो हो। अहिले भैँसेपाटी जानु हो भने तपाईँमाथि त्यहाँ केही भयो, हुलहुज्जत भयो, तपाईँलाई केही निर्दयी व्यवहार भयो भने यो दाईको मन रुँदैन। त्यसकारण तपाईँ स्पष्ट रूपमा मेरो भाइटिका वा राखी बाँध्न योग्य बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ, मेरै गाउँले हुनुहुन्छ, तपाईँले कानुनी बाटोबाट जानुहोस्, कानुनी उपचार तपाईँले पाउनुहुन्छ।
म कानुनी उपचारले कानुनले पनि थाकिसकेको छु उहाँबाट।
पूर्व प्रधानमन्त्रीको समेत ध्यान आकर्षण भएको छ तपाईँको विषयमा।
म कानुनबाट थाकिसकेको छ पुरा कानुन। म उहाँको श्रीमती हो, 18-20 वर्ष बिहे गरेको, मेरो हक छ।
त व्यवहारिकता त्यो होला।
उहाँले हक नदिए भने मलाई जबरजस्ती खोसेर आफ्नो हक लिन मेरो अधिकार छ। म जान्छु, जबरजस्ती पनि अधिकार आफ्नो लिन्छु, जान्छु, जान्छु।
अब जबरजस्ती जानुहुन्छ त तपाईँ? अनि कानुन नियम उजुर बाजुर केही छैन, सबै हातमा लिनुहुन्छ।
छैन हजुर, सबै हातमै लिएर जाने हो। के गर्नुहुन्छ उहाँलाई पनि मैले हेर्छु, उहाँलाई पनि कति हिम्मत छ, मलाई कति थुनाउनुहुन्छ।
ल अब यसो भइसकेपछि
के मैले मुजरिम हो? कसैलाई जान मारेको छ, कसैको डाका मारेको छ, हामी केही कसै के आफ्नो श्रीमानसँग आफ्नो हक र अधिकार माग्न गएको हो।
आफू कमजोर भएर नजान्नुहोस् कि परालको खुट्टा टेक्नु हुँदैन, ढोडको लौरो टेक्नु हुँदैन, ढोडको तोकमा भारी अडाउन सकिँदैन।
कि त बुढो आएर भन्नु पर्यो मेरो श्रीमती होइन भनेर रातो पुलमा आएर घरपट्टि आमा बुवासँग फेस टु फेस कुरा गर्नु पर्यो, यहाँको छिमेकीहरूसँग फेस टु फेस कुरा गर्नु सक्नु पर्यो। प्रमाण ल्याउनु पर्छ उहाँले मेरो श्रीमती होइन भनेर, त्यतिकै भन्न पाइँदैन। हेम खत्री 18-20 वर्ष बिहे गरेर म पनि बसेको हो, जबरजस्ती तिमीसँग अधिकार लिन सक्छु, यति याद राख, न त जान पनि दिन सक्छु, याद राख।
उहाँ त रणचण्डी जस्तो एकदम देवी दुर्गा जस्तो दुर्वासा जस्तो बन्नुभयो।
तिमीले के सोचेको छ? लुकेर तिम्रो समस्याको समाधान हुन्छ? हुँदैन, याद राख त।
त नभन्नुहोस् न, सम्मानका साथ बोल्नुहोस् आफ्नो पतिलाई, आफ्नो श्रीमानलाई।
भन्ने किन सम्मानको साथ भन्ने?
कमसेकम भोलि एउटै छाना मुनि बस्नु पर्ला।
धेरै सम्मान गरे दाइ, धेरै मैले सम्मान गरेको छु।
अब के भनौँ त, के भनौँ त खोइ भन्ने एउटा गीत छ नि, त्यस्तै भयो मेरो त, बक्नी बस्यो।
हामी पक्कै पनि मालाजीका यी कुराहरू सुनिरहँदाखेरि हामी शब्दविहीन नै हुन्छौँ होइन।
हजुर, निशब्द भयो, पीडितै हो।
उहाँ कसरी आफ्नो मन सम्हालिरहनु भएको छ हामीले महसुस गरिरहेछौँ भने उहाँले
हजुर,
जब मलाई
वास्तविक पीडा त उहाँ आफैले भोगिरहनु भएको छ होइन।
पोखरीको चक्र मानुले जान्दछ हो,
सबैसँग छुट्याएर किन राख्नुभयो? मसँग किन बिहे गर्नुभयो? मेरो घर व्यवहार किन बिगार्नुभयो? मलाई किन आज रोडमा ल्याएर छोड्नुभयो? आज मेरो जिन्दगी त बिग्रियो बिग्रियो, मेरो दुईटा छोराको पनि जिन्दगी बिग्रिएछ। पाप लाग्छ, खबरदार हेम खत्री, खबरदार।
यति धेरै क्रोधमा नआउनुहोस् दिदी, तपाईँले पक्कै न्याय पाउनुहुन्छ होला।
त
ती हामी कामना रात दिन कामना गरिरहेका छौँ, हरेक अन्तर्वार्तामा भनिरहेका पनि
क्रोधमा वेग बढिँदैन।
मैले आफ्नो हक अधिकार पाएन नि, तपाईँको घरको अगाडिमा गएर जान दिन सक्छु तपाईँको नाम लेखेर।
छौँ। तपाईँलाई न्याय दिनका लागि तपाईँलाई आफैले भाइटिका लगाउँछु भनेर पुण्य दाई लागि पर्नु भएको छ। पक्कै पनि उहाँले तपाईँलाई न्याय दिन्छु भनेर दिन रात भोक निन्द्रा केही नभनिकन खट्नु भएको छ।
आज हामी 15 दिन ठ्याक्कै भइसक्यो मिडियामा आएको, किन आउनु भएन मिडियामा? किन पुण्य दाईमाथि मुद्दा दिनुभएको? सत्य छ भने आउनुहोस् हनुमान ढोका, अनि तब म जान्छु।
ल अब यो इन्टरभ्यू भन्दा पनि हामी यसलाई बिट पारौँ, किनभने उहाँको आक्रोश झन् विस्फोट होला।
एकदमै एकदमै
उहाँबाट केही त्यस्ता आक्रोशका अभिव्यक्ति रिसमा गीता वेद पढिँदैन, केही आउला, त्यसकारण यसलाई खतम गर।
यस्तै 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 होइन, यस्तै यस्तै हुँदैन के। जसको चेलीबेटीलाई सबै घर व्यवहार बिगारेर ल्याउने, आज 18-20 वर्ष बिहे गरेर राख्ने, श्रीमती आफ्नो मेरो छोराको छोरा बाउ भनेर बस्ने, आज मन नपरे छोडेर भाग्ने। पहिला मेरो घर छैन, मेरो श्रीमती छैन, अहिले कहाँबाट आयो श्रीमती, कहाँबाट आयो घर?
ल अब खेल खतम।
यी कुराहरू सुनिरहँदा मेरो मन पनि भक्कानिन्छ वास्तवमै।
हजुर
त्यत्रो 18-20 वर्ष सँगै माया प्रेम लाएर जुनी जुनी सँगै साथ दिन्छु भनेर एकै रथका दुई पाङ्रा भनिन्छ श्रीमान श्रीमती भनेका।
हजुर, हो,
श्रीमानलाई चोट लाग्दा श्रीमतीलाई चोट लाग्छ, श्रीमतीलाई चोट लाग्दा श्रीमानलाई चोट लाग्छ, श्रीमानलाई दुःख हुँदा श्रीमतीले साथ दिनुपर्छ होइन।
मैले कुनै खेलाउन होइन, मलाई 10 लाखमा किन्न खोजेको, जाउला खेलमा मलाई 10 लाखमा किन्न खोजेको थियो उहाँको मान्छे। म भने म तरकारी होइन, खसी बाख्रा होइन 10 लाखमा बिक्ने, म 20 लाखमा बुढोलाई किन्छु। किन मेरो इज्जतको कुरा हो नि त, पैसामा बिक्ने हामी होइन।
त्यसरी नभनौँ, यहाँ किनबेचको व्यापार गर्न कुनै खसी बोका त होइन नि हामी, त्यसकारणले खसी बाख्रा जस्तो कुरा नगरौँ।
मलाई जाउला खेलमा मुद्दा पर्दा नि उहाँको मान्छेले के भन्थ्यो, हामी 10 लाखमा मालालाई दिएर टुङ्ग्याइदिउँ।
8 लाख रुपियाँ दिएर टुङ्ग्याइदिउँ। के मैले खसी बाख्रा हो र मलाई 8 लाख 10 लाख रुपियाँ दिएर टुङ्ग्यान?
ल ठिक छ, यो भडास उतार्नु हो, एउटा निर्दोष नारीको हृदयको पुकार हो।
हामी पनि इज्जतदार घरको छोरी हो। मैले किन भरास निकाल्यो? अबदेखि नि कुनै जेन्ट्सले नि लेडिसलाई गलत नेचरले हेर्नलाई 100 चोटि सोचेर हात राख्छ के।
ल ठिक छ,
पक्कै पनि तपाईँहरूको यो क्रोध अलिकति शान्त राख्नु होला दिदी। पुण्य सरले भने जस्तै तपाईँ लिगल्ली जानुपर्छ, कानुनी रूपले जानुभयो भने पक्कै तपाईँले न्याय पाउनुहुन्छ होला होइन?
तपाईँ के भन्नुहुन्छ? मैले टोयलेटमा लगेर मेरो छोराले कुर्सी किनेछ, मैले टोयलेटमा लगेर पानी तताएर नुहाउने मान्छे, उहाँको खाना हामी छुट्टै पकाउँथ्यौँ, हामी छुट्टै खान्थ्यौँ। हामी 1700को चामल खाँदा मेरो बुढोलाई 2450को चामल खुवाउँथ्यो। हामी आलुको तरकारी पकाएर खाँदा उहाँलाई 250को भिन्डी किनेर तरकारी पकाउँथ्यो, रहरको दाल पकाएर छुट्टै खुवाउँथ्यो। उहाँको सबै भाँडाकुँडा छुट्टै छ। त्यत्रो गर्दा गर्दा हामीलाई रोडमा छाडेर जाने किन? उहाँले त कुरा गरेर पनि त जान सक्नुहुन्थ्यो नि त, किन चोर जस्तो
पक्कै पनि
ल धन्यवाद।
भाग्नुभयो?
तपाईँ अलिकति शान्त हुनुहोला दिदी, मैले भनिसकेँ तपाईँलाई न्याय मिलोस् त्यही कामना गर्छौँ। हामीले दिन रात त्यही कामना गरिरहेका छौँ। भोलिका दिनमा तपाईँ सँगसँगै तपाईँले प्रहरीलाई लिएर जानुभयो भने तपाईँ सँगसँगै हामी पनि क्यामेरा देखाउँदै जर्नलिस्ट साहबलाई सोध्नेछौँ कि तपाईँले किन यस्तो गर्नुभयो। पक्कै पनि त्यहाँनिर हाम्रो पनि औँला उठ्नेछ, तपाईँको झन् औँला नउठ्ने कुरै भएन, पुण्य दाईको झन् औँला नउठ्ने कुरै भएन, सारा 3 करोड नेपालीको औँला उठ्नेछ त्यहाँनिर जर्नलको लागि, तपाईँको न्यायको लागि।
आउनुहोस् मिडियाको सामने।
पक्कै पनि त्यही आशा गरौँ तपाईँलाई भोलिका दिनमा न्याय मिलोस्।
होइन, उहाँको इज्जत भएको भए नि अहिलेसम्म मिडियामा आउनुहुन्थ्यो। भाइ कुनै प्रशासनमा गएर मालालाई बोलाउनु, मालाले के चाहिएको छ हो कि सोध्नुहुन्थ्यो, तर किन आउनु भएन? उहाँ सत्य छ भने किन आउनु भएन?
ल ठिक छ, ठिक छ, यो कुराको छिनोफानो हुँदै गर्ला।
आउनु पर्यो।
हामीले विभिन्न अन्तर्वार्ताहरूमा तपाईँहरूको एक पक्षका कुरा त धेरै सुनेका छौँ पुण्य सर, होइन?
हजुर
आज अब प्रत्यक्ष हामीले फोन गरेर बुझाउन त जर्नेल साहबसँग के भन्नुहुँदो रहेछ हामीसँग फोनमा, होइन? मालाजीकै फोनबाट फोन गरौँ, होइन? मालाजीले कुरा गर्नुहुन्छ, के भन्नुहुँदो रहेछ, उहाँहरूको के के कुरा हुँदो रहेछ हामीले बुझाउन त एकचोटि।
त्यही त, दोहोरो रोटी पकाउँ। उहाँले जसो पति दाबी गरिरहनु भएको छ सप्रमाण जर्नेल हेम खत्री सरलाई फोन गर्दा राम्रै होला, किनभने यो दुई पक्ष दोहोरो रोटी पकाउँ, दुई हातले ताली बजाउँ, फोन गरौँ।
एकदमै एकदमै राम्रो हुन्थ्यो। हामीले तपाईँहरूको मात्रै कुरा सुन्यौँ, होइन? उहाँले फोनमा के भन्नुहुँदो रहेछ त, होइन?
ठिक छ, फोन गर्नुहोस्।
ल हाल्नुहोस् दिदी।
हजुर फोन छ नि?
छ
हजुर, नाम पनि ऊ बाबामा सेभ गर्नुभएको छ, बाबा जर साहब।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल
Sorry,
एकचोटि फेरि गर्नुहोस्, कहिलेकाहीँ नेपाल
हामीले
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु
टेलिकमले धोका दिन्छ।
तर सम्पर्क गर्न खोज्यौँ, अहिले चाहिँ सम्पर्क हुन सकेन भन्यो, switch off भन्यो, होइन?
भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed
अब के हुन्छ एकचोटि फेरि ट्राई गरौँ, होइन?
एकचोटि फेरि गरौँ।
अब फोन लागेसम्म त एकदम राम्रो हुने थियो हामीलाई, होइन? दुई पक्षका कुरा सुन्ने थियौँ, दुई पक्षका कुरा सुनेपछि के हुन्थ्यो निर्णय भन्ने हामीले निर्णय गर्न पनि सजिलो हुन्थ्यो, होइन?
ठिक छ, फेरि गरौँ।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
पक्कै पनि फेरि पनि लागेन, उहाँको मोबाइल switch off रहेछ, होइन?
Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न।
ल अब के भन्नुहुन्छ त यसबारे भन्नुहोस्।
यसरी भए तपाईँले दिनदिनै फोन ट्राई गर्नुहुन्छ कि गर्नुहुन्न दिदी?
गर्छु म दिनदिनै ट्राई।
फोन स्विच अफ रहेछ अहिले चाहिँ, होइन? उहाँले सधैँ फोन स्विच अफ गरिरहनु भएको छ कि नम्बरै चेन्ज गर्नुभएको हो कि, होइन? के के बुझ्नु भएको छ यो बारेमा चाहिँ तपाईँले?
स्विच अफ गरेर बस्नु भएको छ, नयाँ नम्बर बोक्नु भएको छ, मलाई त्यो नम्बर दिनु भएको छैन।
दिनुभएको छैन, होइन?
हजुर,
यो नम्बर चाहिँ कहिलेदेखि स्विच अफ छ तपाईँको?
असोज 16 गतेदेखि
त्यसपछि आजसम्म फोन लागेकै छैन, होइन?
छैन छैन।
पक्कै पनि हेम खत्रीको धेरै गल्ती देखिन्छ, होइन? तपाईँलाई उजुरी गर्नु, आफू बहसमा नबस्नु, बस्न नआउनु, यसरी विगतौँ महिनादेखि फोन स्विच अफ गरेर बस्नु, नम्बर चेन्ज गर्नु, मालाजीसँग सम्पर्कमा नआउनु, उहाँको सरासर धेरै गल्तीहरू देखिन्छन्, होइन? पक्कै पनि माला दिदीलाई हामीले न्याय दिनैपर्छ। हामीले भनिसक्यौँ, हामी लिगल्ली जान्छौँ। माला दिदी जति क्रोधमा आए पनि, जति आक्रोशमा आए पनि हामी कानुनी तरिकाले जानैपर्छ। पुण्यजी निकै संयमता अपनाएर अगाडि बढ्नुहुन्छ, पक्कै पनि यो केसमा पनि संयमता नअपनाएर अगाडि बढ्नुहुन्न होला, त्यही आशा गरौँ।
पक्का पनि यस हुन्छ।
हजुर,